चिप्लो रहेछ यो। साँच्चै तपाईँले भने जस्तो यो त माटै फरक रहेछ क्या है। यहाँभित्र हजारौँ ठुला ठुला पाइपहरू लगाइएका छन् भन्ने कुरा छ, त्यो सत्य हो? नेपाल सरकारसँग चाहिँ पेट्रोल निकाल्न सक्ने क्षमता भएन।
त्यही भएर हो। त्यही क्षमता नभएरै हो। चाइना सरकार आएको थियो, हामी नजन्मिँदै हो, सुनेको छ हाम्रो बाजे पुर्खाहरूले भनेको। उनीहरूले चाहिँ भन्दाखेरि चाइना सरकारले निकाल्न खोजेको, तर फेरि मिसिनको कारणले स्थगित गरेको यसलाई।
दर्शकबिन, पानीले भिजिसकेपछि
तर यहाँ पेट्रोल छ, निकाल्न नसकेको मात्र हो।
भने हाम्रो नेपाल सरकार कतिको कमजोर छ, हाम्रो राज्य कति कमजोर छ भन्ने कुरा चाहिँ हामी
यसले हामीले बुझ्नुपर्ने हो, यसले हामीले बुझ्नुपर्ने हो।
रातारात चल्थ्यो मिसिन, रातारात गाडी चाहिँ एसीवाला गाडी त्यति बेला न चाइनिज हो न के हो, त्यो सिन्काले भात खाने तिनीहरू आउँथे। तिनीहरू खालि सिन्काले बेगर भात खाँदैनथे, तिनीहरूले त्यसरी भात खान्थे। ती यहाँ काम गर्ने मान्छेहरूले खालि त्यो यत्रो यत्रो टोपी लाउने, कालो टोपी कालो लुगा, गाडी खालि एसी भएको मात्रै थियो सबै, तिनीहरूको घरै त्यही थियो गाडी पनि त्यस्ता त्यस्ता। त्यति बेलाको जमानामा अब छ चक्के गाडी त अब देखेकै थिएन होइन, त्यस्ता त्यस्ता गाडीहरू आएका हुने।
यो के हो यो भन्नुहोस् त,
यहाँ पेट्रोल भन्ने पुष्टि गरेको छ, तर निकाल्न सकेको छैन।
किन यो माटो चाहिँ कहिलेदेखि यहाँ राखिएको हो, केही थाहा छ तपाईँलाई?
होइन, टेस्टको लागि भए त युज गर्नुपर्ने हो, तर युज नगरिकन यो यत्तिकै नेपाल सरकारले केयर नगरेको हो कि हाम्रो यहाँको युवाले केयर नगरेको हो कि सबै यो माटो बर्बाद भइसक्यो।
ए, खाल्टो चाहिँ आफै भएको कि खनेर बनाएको?
होइन, खनेर बनाएको पुर्यो, बालुवा बोकेर पुऱ्याएको।
तर पछि पुर्यो त्यहाँ भनेपछि केही निस्किएन, त्यही भएर पुर्यो होला।
खोइ
के के भन्थे त्यतिखेर भन्नुहोस्?
त्यतिखेर अब गाडीले निकालेर त्यो यता केलाएर अब बाल्टीमा खन्याएर लगेर लुकाउँथे, कता के थियो कुनि, हामीले चाहिँ त्यो चाहिँ नजिकमा गएर हेऱ्यौँ न,
ए, बाल्टीमा चाहिँ के जस्तो देख्नु भएको थियो?
ढुङ्गा जस्तो देखिन्थ्यो, के हाल्थ्यो त्यो चाहिँ उता लगेर लुकाउँथ्यो।
त्यो चाहिँ लुकाउँथे।
यहाँ कति रिपोर्टर कति मिडियाहरू आए, तर उनीहरूले चाहिँ फेक न्युज बनाएर गए। पेट्रोलबाट बाइकको पेट्रोल झिकेर माटो हालेर त्यसमा आगो लगाएर यहाँको माटोमा पनि पेट्रोल छ भनेर पुष्टि फेक न्युज बनाएर गए।
हजुर,
तर त्यो यो सत्य कुरा होइन, तिनीहरू आफ्नो बाइकको पेट्रोल हालेर आगो लगाएको हो।
कुन मिडिया हो त्यस्तो भ्रम छर्ने, समाजमा यस्ता विकृति ल्याउने कुन चाहिँ मिडिया हो?
हामी पनि अब
कति वर्ष अगाडिको कुरा
अब भयो अहिले त त्यो बोकेको त छोराहरू त 35 वर्ष पुग्यो, अनि चाहिँ के गर्छ कुरा गर्ने, छोरा नहुँदैखेरिदेखिको बोकेको
30 वर्ष
भनेपछि सबैलाई त्यो समयको सीमित सीमा चाहिँ भएन, यति नै भन्ने ठोकुवाको साथमा चाहिँ यति वर्ष भन्ने थाहा छैन।
होइन। छैन छैन।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 8 का स्थानीय वासीहरूको गुनासो आए लगतै हामी यहाँ आएका छौँ। दर्शकबिन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेट्रोल खानी जाने बाटो भनेर प्रष्ट देखिएको छ र यो बोर्ड यहाँ राखिएको छ। सिंहदेवी मार्ग वडा नम्बर 9 राधानगर जाने बाटो हो। राधानगरमा चाहिँ पेट्रोल खानी छ भन्ने कुरा छ र यो पेट्रोल खानी जाने बाटो भनिएको छ। विगत 2-3 वर्ष, अन्दाजी 2-3 वर्ष अगाडि केन्द्रबाट नै राज्यले यहाँ पेट्रोल छ कि छैन भनेर विज्ञहरू पठायो र निरीक्षण गर्दा साँच्चीकै पेट्रोल खानी छ, यहाँबाट पेट्रोल निकाल्न सकिन्छ भनेर जब प्रमाणित गरिसकेपछि स्थानीयहरूले ठुला ठुला सपना देखे। राज्य शक्तिशाली राष्ट्रहरूबाट दबदबामा आएर यो पेट्रोल खानी रोकेको हो त या साँच्चीकै पेट्रोल खानी छैन, छैन भने छैन भन्नु पर्यो। किन भ्रममा राख्ने, किन बोर्ड राख्ने, किन चाहिँ निरन्तर दुईवटा पालेलाई तलब दिएर राख्ने? नेपाली जनतासँग यति धेरै पैसा छैन, निरन्तर दिएको कर ती पाले र त्यहाँ रहेको जुन अवस्थालाई संरक्षण गर्नका लागि तिर्ने पैसा जनतासँग छैन। खोप लगाउन नपाएर मरिरहेका छन् जनता।
कोभिडका कारणले गर्दा खाना नपाएर भोक भोकै मरिरहेका छन् जनता भने यो समयमा अनावश्यक खर्च गर्ने पैसा चाहिँ कसले दियो, यो अधिकार कसले दियो? दर्शकबिन, यहाँका स्थानीयका प्रश्नहरू छन्। अवश्य पनि दर्शकबिन, यो तपाईले यो हाइवे हेर्न सक्नुहुन्छ। यो अवश्य मोरङ जिल्ला को यो बाटो हो र हामी केही समयपछि राधानगरतर्फ जान्छौँ। यो राधानगर जाने बाटो हो, यो पेट्रोल खानी जाने बाटो हो भनेर लेखिएको छ। यो बाटो यो भयानक जङ्गल पार गरिसकेपछि त्यो पेट्रोल खानी भनिएको ठाउँमा हामी जान्छौँ। त्यहाँको दृश्य पनि हामी कैद गर्छौँ। अवश्य पनि त्यहाँका स्थानीयका भनाइ पनि राख्छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। हामी जान लागेको ठाउँ कुन जङ्गल चाहिँ कुन अरे?
राधानगर पेट्रोल खानी,
ए दर्शकबिन, हामी राधानगर पेट्रोल खानी जाँदैछौँ, जुन चाहिँ खानी पेट्रोल खानी जाने बाटो भनिएको छ, त्यसतर्फ अगाडि बढिरहेका छौँ।
राधानगर पेट्रोल खानी जाने, जाने
साथै यहाँहरूले हेरिरहनु भएको छ, हामी यो राधानगरको जङ्गलभित्र छौँ, होइन आमा?
हो,
यो राधानगरको जङ्गल। हजुर, यो जङ्गलमा के गर्नुहुन्छ?
राधानगर। यहाँ के गर्नु, हामी त जङ्गलमा आज जङ्गल ड्युटी आइरहेछौँ र तपाईँहरूसँग भेट भयो, गफ गर्न पाइयो।
हजुर,
जस तपाईँहरूले पनि मौकामा आउनुभएछ, अब देखाइदिने बाटोको लागि हामी गाडीमै छौँ अहिले।
हजुरको शुभ नाम?
मेरो चन्दन शाह।
चन्दन शाह। हजुर, यहाँको स्थानीयवासी।
यहीँको राधानगर पेट्रोल खानी भन्छ।
यो ठाउँलाई के भन्छ? राधानगर पेट्रोल खानीको नामबाट प्रख्यात छ, होइन? सबैले थाहा पाउँछन्।
सबैले त्यही भन्छ।
यो के हो यो भन्नुहोस् त,
यहाँ पेट्रोल भन्ने पुष्टि गरेको छ तर निकाल्न सकेको छैन।
किन?
यहाँ नेपाल सरकारसँग साधन नभएर हो।
ए, नेपाल सरकारसँग चाहिँ पेट्रोल निकाल्न सक्ने क्षमता भएन।
त्यही भएर हो। त्यही क्षमता नभएरै हो। चाइना सरकार आएको थियो, हामी नजन्मिँदै हो, सुनेको छ हाम्रो बाजे पुर्खाहरूले भनेर। उनीहरूले चाहिँ भन्दाखेरि चाइना सरकारले निकाल्न खोजेको तर फेरि मिसिनको कारणले स्थगित गरेको यसलाई।
मेसिन भएन।
मिसिन भएन, त्यसैले हो।
जस्तो यहाँभित्र हजारौं ठुला ठुला पाइपहरू लगाइएका छन् भन्ने कुरा छ, त्यो सत्य हो?
हजारौँ त होइन, एउटा पाइप चाहिँ यहाँ गाडेको छ, त्यो गहिरै छ, 7700 फिट चाहिँ गाडेको छ, जम्मा 7700 फिट गाडेको छ, अझै कति खन्नु बाँकी नै छ गाड्न।
ए
अनि त्यसमा चाहिँ अझै लाग्छ समय।
हजुर, भनेपछि 7700 फिट मुनिसम्म चाहिँ ठुलो पाइप हालिएको छ, तर एउटा मात्रै हो।
700 हालिएको छ।
यो माथिबाट के त्यही पाइपलाई बचाउनका लागि यो ढक्कन लगाइएको हो?
यही हो मेन चाहिँ पाइप त्यहाँ हालेको छ, अनि यो चाहिँ त्यही गर्नको लागि हो, सेभ गर्नको लागि।
हजुर। जस्तो यहाँ विभिन्न सामग्रीहरू ल्याइएको थियो भन्ने कुरा छ, त्यो चाहिँ कहाँ छ?
सामग्रीहरू ल्याएर त्यहाँ राखेको थियो, तर अहिले चाहिँ त्यहाँ केही सामग्री छैन। यहाँको खनेको माटोहरू मात्र लगेर त्यहाँ थुपारेको, अरू केही छैन।
केही पनि छैन है।
अरू अब केही छैन यहाँ।
अवश्य पनि। जस्तो यहाँ यसलाई रेखदेख गर्नका लागि दुईवटा चौकीदार राखिएको छ भनेको छ, त्यो के सरकारको तर्फबाट हो?
सरकारको तर्फबाट हो त्यो।
सरकारी तलब खाँदै बसेका छन् है।
सरकारी तलब नै हो।
र यो ऊ भने पेट्रोल भने अहिलेसम्म निस्किएको छैन।
निस्किएको चाहिँ छैन।
अवश्य पनि हजुरहरूका माग के छन् त? तपाईँहरू त युवा हो, आज पेट्रोल खानीको नामले प्रख्यात भयो, तर पेट्रोल त निस्किएन।
निस्किएन।
कसैले त यो पेट्रोल खानीको नाम मात्रै भयो, यो मजाक गरेको हो कि झुट बोलेको हो कि भन्ने पनि त लाग्छ होला नि त कतिलाई।
कतिलाई त्यस्तो लाग्छ, तर यहाँ पेट्रोल छ, निकाल्न नसकेको मात्र हो।
भने हाम्रो नेपाल सरकार कतिको कमजोर छ, हाम्रो राज्य कति कमजोर छ भन्ने कुरा चाहिँ हामी।
यसले हामीले बुझ्नुपर्ने हो, यसले हामीले बुझ्नुपर्ने हो।
हजुर।
हाम्रो नेपाल सरकारले नसकेको, नेपाल सरकारले सकेको भए यहाँ पहिले नै निस्किसक्थ्यो, धेरै वर्ष अगाडि निस्किनु पर्ने हो। उसले मद्दत पनि मागेन प्रायः जस्तो अरू देशसँग, उसले मद्दत मागेको भए पेट्रोल त निस्किन्थ्यो यहाँदेखि। अनि त्यसैले गर्दा अहिलेसम्म पेट्रोल निस्किन पनि पाएको छैन। यहाँ कति रिपोर्टर कति मिडियाहरू आए, तर उनीहरूले चाहिँ फेक न्युज बनाएर गए। पेट्रोलबाट बाइकको पेट्रोल झिकेर माटो हालेर त्यसमा आगो लगाएर यहाँको माटोमा पनि पेट्रोल छ भनेर पुष्टि फेक न्युज बनाएर गए।
हजुर।
तर त्यो यो सत्य कुरा होइन, तिनीहरू आफ्नो बाइकको पेट्रोल हालेर आगो लगाएको हो।
कुन मिडिया हो त्यस्तो भ्रम छर्ने, समाजमा यस्ता विकृति ल्याउने कुन चाहिँ मिडिया हो थाहा छ?
हामी पनि अब यहीँ हामी यहीँ सानो चौरी छ हाम्रो, यो खेल्नको लागि नि हामी फाडफुड गरेर बनाएको हो। अहिले पानीले गर्दा हामी खेल्न पाएको छैनौँ। हामी यहाँ खेल्दा खेल्दै यहाँ मिडिया आएको थियो, कहाँको त्यो चाहिँ भन्न सकिँदैन।
दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ स्थानीयको भनाइ, पेट्रोल छ यहाँ, पुष्टि भएको पनि हो, पाइप पनि गाडिएको छ, जडान गरिएको छ, तर कुनै यस्तो मिडिया आयो जसले चाहिँ समाजमा भ्रम फैलायो। जुन माटो यहाँबाट खनेर निकालिएको माटो छ, जुन पाइप गाड्ने समयमा त्यही माटोमा चाहिँ आफ्नै बाइकको पेट्रोल निकालेर यो समाचारलाई भाइरल बनाउन या आफूले चाहिँ पिआरबिटी टिआरबिटी लिनका लागि आफ्नो समाचारलाई चाहिँ प्रख्यात बनाउनको लागि, यानि कि फेमस बनाउनको लागि, अहिलेको भाषा भाइरल बनाउनका लागि चाहिँ आफ्नै बाइकको पेट्रोल निकालेर माटोमा पनि पेट्रोल छ भनेर चाहिँ माटोमा आगो लगाएर समाचार सम्प्रेषण गरेका थिए भन्ने कुरा छ।
त्यही हो।
त्यो पनि हामी रिसर्च गरौँला, भोलि निस्किएला, अहिलेसम्म डिलिट भएको छैन भने पनि अवश्य पनि स्थानीयको भनाइ तपाईँको आँखाले देख्नु भएको त्यो कुरा
यहाँ हामी खेल्दा खेल्दै देखेको, हामी यहीँ खेल्थ्यौँ। त्यो पनि अहिले भर्खर 4-5 महिनाको कुरा हो, धेरै भएको पनि छैन।
रोक्नु भएन, उसलाई यस्तो भ्रमित गर्ने भन्नु भएन?
हामीले यहाँ खेल्दा खेल्दै गरिसक्यो क्या उनीहरू, ठ्याक्कै हामीलाई आउनु अलाउ पनि थिएन यो कट्न त्यति बेला।
हजुर।
अनि हामीले उहीँ परबाट हेऱ्यौँ, यहाँ उनीहरू फेक न्युज बनाउँदै गरेको। फेरि यहाँ गएर उहाँ पर पानी निस्किन्छ, पाइप हालेको छ त्यहाँ पनि 4वटा कुन कर्नरमा पाइप छ। अनि त्यहाँदेखि त्यहाँ गएर पनि फेक न्युज बनाएर अनि चाहिँ गइहाल्यो उनीहरू।
त्यहाँ चाहिँ के न्युज बनाएको थिए?
त्यही पानीको बारेमा हामी त्यता गएनौँ, हामी यहाँ खेल्दै थियौँ अनि यता मात्र थियौँ।
अवश्य पनि दर्शकबिन, यहाँ निकै पानी पर्यो, अहिले चाहिँ निरन्तर दिन सकेनौँ, हामी त्यहाँ जान्छौँ जहाँ माटो राखिएको छ, त्यहाँको विषयमा पनि केही देखाउँछौँ। पानी एकदम पानी परेको छ, हामी भिजिरहेका छौँ। फेरि पनि यहाँको यथार्थको बारेमा समाचार सम्प्रेषण गरिरहेको
यताबाट सर, यताबाट यहाँबाट यस्तो
हिलो छ है नानी,
हिलो न हिलो छ।
होइन। अब
अनि भदौको दिनमा आइपुग्नु भएको आज भदौ 7 गते।
दर्शकबिन, पानीले भिजिसकेपछि रोक्नुहोस् है, रोक्नुहोस् बिस्तारै। चिप्लो रहेछ यो, साँच्चै तपाईँले भने जस्तो यो त माटै फरक रहेछ क्या है। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो ठ्याक्कै हामी स्थलगत पुगेका छौँ। त्यो ठाउँमा पाइप जडान गरिएको छ, 7700 फिट मुनि जमिन मुनि चाहिँ पाइप गाडिएको छ र अहिले त्यसलाई सुरक्षित बनाउनका लागि चाहिँ माथिबाट प्लास्टर गरेर ढाकिएको भन्ने कुरा छ। र त्यो कोडमा पहिला स्थानीय र कसैलाई आउन एलाउ थिएन, भर्खरै मात्र हामी त्यहाँ आउजाउ गर्न सक्छौँ भनेर यहाँ स्थानीय युवा हुनुहुन्छ, उहाँले भन्नुभयो। र यहाँ केही भ्रमित सञ्चार माध्यमका केही व्यक्तिहरू आएर यस्ता समाचार बनाए जुन यो माटोबाट चाहिँ आगो बल्छ, यो माटोमा चाहिँ आफ्नै बाइकको मोटरसाइकलको पेट्रोल निकालेर यहाँबाट आगो लगाएर चाहिँ भ्रमित समाचार बनाएको प्रत्यक्ष मेरो आँखाले देखेको हुँ भनेर स्थानीय युवाले भन्नुभएको छ। सम्बन्धित निकायको ध्यान जाओस्, यस्ता खालका भ्रमित समाचार किन बनाउने, त्यस्ता व्यक्तिलाई सम्बन्धित निकायले अवश्य कारबाही गर्नेछ र त्यो समाचार कुनमा छ ती व्यक्तिलाई अवश्य कानुनी कारबाही होला। यो माटो चाहिँ कहिलेदेखि यहाँ राखिएको केही थाहा छ तपाईँलाई?
1971तिर कति खनेको
ए भने तपाईँलाई थाहा नै छैन।
अहिले त्यो हामीले मैले 18-19 वर्ष भयो,
कति वर्ष हुनुभयो? 19 वर्ष भनेपछि त तपाईँलाई यो थाहा नै छैन है।
हामीलाई केही थाहा छैन।
तर जस्तो यहाँको अवस्थाको बारेमा, जस्तो यो माटोहरू यहाँ राखिएको छ, यो के का लागि राखिएको होला? फ्याँक्न पनि त सकिन्थ्यो होला, टेस्टका लागि हो कि?
फ्याँक्न पनि सकिन्थ्यो होइन, टेस्टको लागि भए त युज गर्नुपर्ने हो, तर युज नगरिकन यो यत्तिकै नेपाल सरकारले केयर नगरेको हो कि हाम्रो यहाँको युवाले केयर नगरेको हो कि, सबै यो माटो बर्बाद भइसक्यो। यहाँ भएको सबै यहाँ पुरै भरिएको थियो, यहाँ सब भत्किसकेको छ, केही राम्रो छैन। पहिले राम्रो थियो, आजदेखि 8-10 वर्ष अगाडि राम्रै थियो, हामी पनि यहीँ हुर्किँदै आएको हो।
हजुर,
अहिलेसम्म यहाँ केही त्यस्तो भएको छैन इन्भल्भमेन्ट त्यसमा त।
एकदमै। जस्तो यहाँ अन्य के के सामग्रीहरू चाहिँ राखिएको थियो?
यसमा माटोहरू अनि यस्तो यो पहिलो माटो, अर्को सिमेन्ट जस्तो पनि माटो पनि निस्केको थियो। त्यो दुई प्रकारको माटो थियो यसमा राखेको थियो। अहिले त्यो माटो आधी पनि छैन यहाँ।
आदि पनि छैन है। अन्य सामग्रीहरू जस्तो यहाँ खन्नका लागि जस्तो त्यहाँ विभिन्न किसिमका मेसिनहरू ल्याइयो होला जो चाहिँ जमिन मुनि चाहिँ पाइप गाड्नलाई, त्यस्ता खालका सामग्रीहरू चाहिँ यहाँ राखिएको तपाईँले देख्नु भएन?
त्यो हामीले देखेनौँ, किनकि त्यो अहिले 60-70 वर्षको भइसकेको कुरो, त्यो हामीलाई पुरै थाहा छैन।
जस्तो यहाँ होइन, तपाईँको उमेर त त्यतिखेर त देख्नु भएको थियो होला, तपाईँले यहाँ खन्ने बेला देख्नु भएको थियो, तपाईँ पनि आउनु भएको थियो,
देखेको आएको, यहाँ यो ठाउँमा काम पनि गरेको।
गर्नुभयो? के के गर्नुभयो यहाँ?
यहाँ पहिले यतापट्टि खाल्टी खनेको थियो निकै गहिरो, त्यहाँ पर खोलाबाट बालुवा बोकेर पनि हामीले पुर्यौँ त्यहाँ। अनि यो सामान खन्ने सामान पनि निकै ल्याएका थिए, गाडी पनि थुप्रै आएका थिए। अनि त्यो खाल्टो पुरिसकेपछि अनि सबै यहाँ गरिसकेर गएको कम्पनी।
ए, खाल्टो चाहिँ आफै भएको कि खनेर बनाएको?
होइन, खनेर बनाएको पुर्यो, बालुवा बोकेर पुऱ्याएको।
तर पछि पुर्यो त्यहाँ भनेपछि केही निस्किएन, त्यही भएर पुर्यो होला।
खोइ
के के भन्थे त्यतिखेर भन्नुहोस्?
त्यतिखेर अब गाडी निकालेर त्यो यता केलाएर अब बाल्टीमा खन्याएर लगेर लुकाउँथे, कता के थियो कुनि, हामीले चाहिँ त्यो चाहिँ नजिकमा गएर हेऱ्यौँ न,
ए, बाल्टीमा चाहिँ के जस्तो देख्नु भएको थियो?
ढुङ्गा जस्तो देखिन्थ्यो, के हाल्थ्यो त्यो चाहिँ उता लगेर लुकाउँथ्यो।
त्यो चाहिँ लुकाउँथे।
त्यो के थियो त्यो चाहिँ हामीले नजिकमा गएर हेरेनौँ, देखेनौँ। त्यो चाहिँ
त्यतिखेर चाहिँ तपाईँहरूका अग्रज यानि कि बुद्धिजीवी यहाँका गाउँका को को हुनुहुन्थ्यो?
परबाट हेर्दा त्यस्तो देखिन्थ्यो। यहाँ बुद्धिजीवी भनेको यहाँ वार्ड अध्यक्षहरू यस्तै ठुल्ठुला मान्छेहरू थिए।
ए, के नाम चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई त्यतिखेरको अध्यक्ष भने रोहिणी गौतम हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ।
ए, यहीँ हुनुहुन्छ? ए, कति टाढा यहाँबाट उहाँको घर?
यहाँदेखि त्यही नजिकै हो घर त, ऊ देखिरहेकै हो त्यो रातो
नजिकै यो जाँदा ए, त्यो रातो घर
एक घन्टा यता सिधा जाँदा एक घन्टा लाग्छ होला, उता बजार घुमेर आउँदा चाहिँ 1.5 घन्टा लाग्छ होला।
अहिलेको वडा अध्यक्ष कि पहिलाको?
पहिलाको हो त्यो सुरुमा बुवाले भनेअनुसार त्यही घर हो रोहिणी गौतमको चाहिँ।
ए, उहाँले कुरा गरेको त्यही घर हो? ए, रोहिणी गौतम अवश्य पनि घर यहीँ रहेछ, हामी त्यहाँ पनि सोधौँला है। अहिले भने यहाँ जस्तो त सिमेन्ट जस्तो छ है, यता चाहिँ बोराहरू। दर्शकबिन यो माटोहरू हेर्न सक्नुहुन्छ, सिमेन्टी जस्तो माटो पनि देखिन्छ यहाँहरूले हेर्न सक्नुहुन्छ। एकदमै हामी नजिकबाट देखाइरहेका छौँ। त कुनै एकदमै रातो र पानी परेको बेलामा चाहिँ एकदमै चिप्लो देखिन्छ। यहाँको यो माटो पनि तपाईँले हेर्न सक्नुहुन्छ, ठ्याक्कै सिमेन्टी जस्तो एकदम कडा छ यो माटोहरू। पानी परे तापनि यहाँ चाहिँ अहिलेसम्म यति धेरै भयो, यति लामो समयसम्म पनि यो ठाउँमा यो माटो जस्ताको तस्तै देखिन्छ लगभग लगभग, तर कति माटो भने बगेर गइसकेको अवस्थामा छ। यो सबै चाहिँ त्यतिखेर पेट्रोल खानी जहाँ चाहिँ निर्माण गरिँदै थियो त्यहाँबाट निस्किएको माटो हो, जहाँबाट पेट्रोल निकाल्ने प्रयास गरिएको थियो त्यहाँभित्रको माटो हो। र यहाँ ट्रस जस्तो बनाएर यहाँभित्र राखिएको अवस्थामा छ। र अहिले भने यति ठुलो यो काठको यो माथिबाट सोइलिङ गरेर माथि एउटा टिनको छाना बनाएर चारैतिर कम्पाउन्ड गरेर चाहिँ यो माटो राखिएको अवस्थामा तपाईँले हेर्नु भएको छ। यहाँको अवस्थाको बारेमा मैले देखाएँ यहाँहरूलाई। भनेपछि यही माटोलाई लगेर चाहिँ केही चाहिँ मिडियाहरूले, सञ्चार माध्यमका व्यक्तिहरूले चाहिँ यसै माटोबाट अझै पनि पेट्रोल आगो बल्दो रहेछ भनेर चाहिँ भ्रमित समाचार बनाए।
भ्रमित समाचार बनाएर उनीहरूले अपलोड पनि गराएको थियो फेसबुकमा,
हेर्नुभयो, निकै भाइरल भयो
भाइरल भयो। तर त्यो फेक न्युज बनाउँदा त्यस्तो मान्छेहरूलाई त यहाँ आउनै नदिनु पर्ने हो खास गरी।
त्यहाँ। हजुर हजुर।
त्यस्तो मान्छे अब आएर यहाँ फेक न्युज बनाएर अरू मान्छेहरूलाई भ्रमित पार्छ, अनि फेरि अरू मान्छे आउँछ हेर्नको लागि, उनीहरूले फेरि विश्वास नगरिकन यस्तो ठाउँलाई नजर नहेरिकन, एकतिर नहेरिकन अर्को सोचाइबाट जान्छन् उनीहरू।
भनेपछि तपाईँहरूले चाहिँ त्यसको विरोध गर्नु भएन त्यतिखेर?
त्यति बेला हामी अब हाम्रो गाउँतिरको ठुला दाईहरू अङ्कलहरू पनि हुन्थ्यो, केही बोलेनन्, अनि हामी अब सानो पनि के बोल्नु भन्ने भयो।
अवश्य पनि दर्शकवृन्द, एकदमै भ्रमित समाचार नबनाउन यहाँहरूको अनुरोध छ स्थानीय युवाहरूको। साथै उहाँहरूको भनाइ यस्तो खालको मिडियालाई प्रवेश गर्न दिनु हुँदैन, सत्य तथ्य समाचार ल्याउनुपर्छ, राज्यलाई घचघच्याउनका लागि समाचार बनाउनुहोस्। यहाँ चाहिँ जनता पेट्रोल कहिले निस्किएला भनेर सपनामा मात्रै सीमित छन्, तर सपना पुरा भएका छैनन्। यस्ता समाचार बनाउनुको साटो उल्टै यो माटोमा अझै पेट्रोल सीमित छ, यो पेट्रोल सहितको माटो हो भन्दै बाइकबाट पेट्रोल निकालेर भ्रमित समाचार किन बनाइयो भन्ने प्रश्न पनि गरिरहनु भएको छ। यो खानीमा तपाईले पनि काम गर्नुभयो?
पेट्रोल खाने, अब पेट्रोल निक्लिन्छ भन्ने त्यति बेला हल्ला, लु अब मजदुर जे जस्तो नि मजदुर गर्नुपर्छ, हामीले त काम पाइन्छ भने, लु काम पाइन्छ भने, काम पाइन्छ भन्दाखेरि के गर्ने भन्दा उसैले बोरा दिएको थियो होइन, एक एक मन जाने बोरा बालुवा खोलादेखि बोक्नु पर्ने, एक टिपको 3 रुपियाँ कुपन सिस्टमले 3 रुपियाँ गरेर दिनमा जति धेरै बोक्न सकिन्छ त्यति पैसा हुन्छ भनेर सब हामी मात्रै होइन, थुप्रै जनता अगाडि पछाडि लागेर हारालुस बाफ्रे कसले धेर बोक्ने भने कुदेर बोक्ने पनि हामी नै हौँ यहाँ ठाउँमा।
हजुर हजुर। ए हजुर, कति वर्ष अगाडिको कुरा?
अब भयो अहिले त त्यो बोकेको त छोराहरू त 35 वर्ष पुग्यो, अनि त्यो के त कुरा गर्ने, छोरा नहुँदै बोकेको होइन।
भनेपछि सबैलाई त्यो समयको सीमित सीमा चाहिँ भएन, यति नै भन्ने ठोकुवाको साथमा चाहिँ यति वर्ष भन्ने थाहा छैन।
छैन छैन, अब त थुप्रो वर्ष भइसक्यो, अब के भन्नु।
ए छोरा 35 वर्ष भइसकेछन् है, त्योभन्दा अगाडि बोक्नु भएको थियो, छोरा नै जन्मिएका थिएनन्।
अनि अगाडि नै बोकेको, अनि कोही छोराछोरी जन्मेकै थिएनन्, कोही जन्मिएको थियो, त्यस्तै हो। जेठा चाहिँ छोरा जन्मिएको थियो, त्यति नै, अरू त मसिनै थिए। अन्त
मसिनै थिए है। अनि जस्तो 3 रुपियाँमा काम गर्नुभयो, बोक्नुभयो, त्यतिखेरको 3 रुपियाँ भनेको त थुप्रो थियो होला।
अनि आमा होइन बनी गर्न जाँदा 2 रुपियाँ थियो होइन, खाना दिएर 2 रुपियाँ हाजिरा थियो त्यति बेला बनी गर्न जाँदाखेरि। त्यहाँदेखि यता पछाडि आइकन अनि त्यो त एक खेप ल्याउँदाखेरि 3 रुपियाँ पाउँदा त अनि कता कता धेरै भयो नि त। अनि हामीलाई त अनि 3 दिनभरिमा 10 बोरा बोक्दाखेरि त अनि पैसा त हामीले त अनि अहिलेको हो भने त अनि 3-4 हजार पैसा कमाइएन त एक दिनमा।
ए राम्रै थियो। त्यति धेरै लगानी यहाँ राज्यले लगायो त्यतिखेर, तपाईँहरूले त काम पाउनुभयो, ठिकै भयो। तर यो सबै चाहिँ यहाँ करोडौँको लगानी यसरी डुबेको छ, त्यतिखेरको लगानी त्यो पनि अझैसम्म व्यवस्थित हुन सकेका छैन।
होइन त्यति
त्यस विषयमा केही प्रश्नहरू छन् यहाँहरूका?
गरेर पनि उनीहरूले यहाँ केही पेट्रोल खानी नै निक्लेको थियो भने त साला हामीले पनि यस्तो बच्चा बच्चामा यसरी दुःख गरेको थियौँ, सानो केटाकेटी हुन्जेल भन्थे हाम्रो आमा बाउले। अब पेट्रोल खानी निक्लिदिएको थियो भने त कति खुसी हुन्थ्यो नि त होइन।
हो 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 हो।
गाडी अहिले विदेशको सामान ल्याएर विदेशको तेल ल्याएर चलाउनु परेको छ भने यहाँबाट त्यसरी लगानी भइदिएको थियो, यहाँबाट बिक्री गर्न पाइएको थियो, यहाँको गाडी घोडाले यहाँको तेल चलाउनु पाएको थियो भने त धेरै सहुलियत हुन्थ्यो होला भन्ने हाम्रो भनाइ चाहिँ। अब उनीहरूले त्यो तेल पनि कता धुनुपर्छ अरे, सफा गर्नुपर्छ अरे भनेर कुरा पनि गर्थे। अब ल नि त निकाल्छु, रातारात चल्थ्यो मिसिन, रातारात गाडी चाहिँ एसीवाला गाडी त्यति बेला न चाइनिज हो न के हो, त्यो सिन्काले भात खाने तिनीहरू आउँथे, तिनीहरू खालि सिन्काले बेगर भात खाँदैन थियो, तिनीहरूले त्यसरी भात खान्थे। ती यहाँ काम गर्ने मान्छेहरूले खालि त्यो यत्रो यत्रो टोपी लाउने, कालो टोपी कालो लुगा, गाडी खालि एसी भएको मात्रै थियो सबै, तिनीहरूको घरै त्यही थियो, गाडी पनि त्यस्ता त्यस्ता। त्यति बेलाको जमानामा अब 6 चक्के गाडी त अब देखेकै थिएन होइन, त्यस्ता त्यस्ता गाडीहरू आएका हुन् यहाँ,
तर अहिलेसम्म पेट्रोल भने निस्किएन।
निक्लिएन आजसम्म।
हस् हस्। यथार्थ समाचारका लागि निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु।